नमस्कार, नमस्कार। लड्नेछौँ न्यायका लागि। हामी अब आज यो कोर सभा आज बानेश्वरमा भएको छ, तातो घाम छ। रवि दाईका लागि भन्दा पनि रवि दाईमाथि सरकारले पूर्वाग्रही गर्यो। एकजना नागरिकले बोलिरहँदाखेरि यो सरकार खुट्टा भाँच्छ। एकजना रवि दाईले बोलिरहँदाखेरि झुटो आरोप लगाएर जेलमा हाल्छ। के यो सरकार 3 करोडको हुन सक्छ? खानुभएको छ। नेपालको संविधानले भन्छ कुनै पनि नागरिक, प्रधानमन्त्री, मन्त्री वा कसैले धर्म प्रचार प्रसार र धर्मको प्रचार गर्यो भने उसलाई 5 वर्ष जेल, 1 लाखको जरिवाना छ। अर्को कुरा भन्छु, चुप्प लागेर बसेका छैनौँ। हामी पनि संविधानको त्यही सेक्सन प्रयोग गर्छौँ, टाढा जाँदैनौँ। विषादीयुक्त तरकारी बेच्ने मान्छेलाई 5 वर्ष, केही समाएर कानुनी कटघरामा नक्कु जेलमा हामी पनि हाल्छौँ। चितवनमा तपाईँको आगो सल्क्यो, चितवनमा मान्छेहरूले महानगरकी मेयर साहब रिसले पनि कमेन्ट छुटेका छन्। रवि दाईलाई चारवटा कुरा उपचारमा क्षति आएको छ। कि त नेपाल प्रहरीले पनि पत्रकारिता गर्छ, पत्रकारिता गर्छ भने सर्वेन्द्र खनालज्यू आइजिपी होइन, नेपाल पत्रकार महासङ्घको अध्यक्ष बन्नुहोस्। भिडियो ल्याएर जबरजस्ती भिडियो देखाउन हुँदैन भने होइन मैले।
नठेल्नु है, नठेल्नु है।
राष्ट्र सरकार मुर्दाबाद, राष्ट्र सरकार मुर्दाबाद। अब औपचारिक कार्यक्रम गर्दैछ, कृपया शान्त।
अहिले हामी नयाँ बानेश्वर चोकमा चाहिँ छौँ।
गर्दैनौँ, गर्मी छ।
र अहिले यहाँ तगारो हालेर राष्ट्रिय बानेश्वर चोकबाट
भोलि हामी कानुनी कार्यालयको लागि जाँदैछौँ। आज काठमाडौँमा यो सभालाई म अनौपचारिक र औपचारिक ढङ्गबाट कार्यक्रम सुरु गर्दैछु। सर्वप्रथम त यो कार्यक्रमलाई सञ्चालन गरिदिनुको लागि म अभियानका मित्र सागर खत्रीलाई हार्दिक अनुरोध गर्दछु। होइन, सुरेश भट्टराईजीलाई अनुरोध गर्दछु। हामी धेरै लामो होइन, 45 मिनटसम्म मात्र कार्यक्रम गर्दछौँ है। सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर।
रहनेछौँ तबसम्म नै हामी कन्टिन्यू गर्नेछौँ। किनभनेदेखि देशका नेता, देशका प्रधानमन्त्री, देशका मान्यगुण्य, देशका प्रहरी निरीक्षणहरूले सबैले देखाइसक्नु भएको छ हाम्रो देशमा कतिसम्म घृण्य काम हुन्छ,
हामी यतैबाट निक्लिने हो। यो अटो छ, यसलाई ब्याक नगरौँ, यतैबाट सिधै हामी अटो है।
यस्तो चाहिँ हो, यस्तो
हाम्रो देशमा कतिसम्म चाहिँ अचाहिँदो काम हुन्छ।
हामी हो, हामी यतैबाट अगाडि सरौँ होइन,
त्यसको विरुद्ध हामी ज्ञानेन्द्र शाही लगायत म विजय काली यस भ्रष्टाचारको विरुद्धमा हामी जनताले राजतन्त्र नै हामीले फाल्यौँ भनेदेखि प्रचण्डलाई फाल्नु कुनै ठुलो कुरो होइन, केपीलाई फाल्नु ठुलो कुरो कुनै ठुलो कुरो होइन।
यसरी हो, यसरी।
किन हामी जनता नै हामी सर्वज्ञ हो। जनताले चाह्यो भनेदेखि सत्तालाई पल्टाइदिन सक्छौँ, जनताले चाह्यो भनेदेखि तिनीहरूलाई रोडमा पनि ल्याउन सक्छौँ। र म प्रधानमन्त्रीज्यूलाई अहिले सिङ्गापुर भ्रमणमा हुनुहुन्छ, उहाँलाई के च्यालेन्जसम्म दिन चाहन्छु भनेदेखि यदि यो रवि लामिछानेको दोषी तपाईँले ठहराउन सक्नुहुन्न, प्रचण्डलाई
अनुभव
राजीनामा दिनुहोस्। तपाईँको कुर्सीमा हामीलाई 30 दिन मात्र बस्न दिनुहोस्, त्यसको छानबिन के हो र भ्रष्टाचारको जरो के हो हामी पत्तो लगाएर त्यसलाई किनभनेदेखि जति पनि यहाँ भ्रष्टाचार र जति पनि यहाँ ठुल्ठुला नेताहरू आउनुभयो सबै आफ्नो स्वार्थको लागि आउनुभयो।
हानिहाल्छ नि उनले। अलि होसियार भएर हिँड्नुपर्छ, लाग्ने ठाउँमा पनि खोजिराख्नुपर्छ। साँच्चै भने त 63 सालको आन्दोलन 4 लौरो खाएदेखि मलाई एकदम अनुभव एक्सपर्ट,
म अहिले 35 वर्षको भएँ, आजसम्म मैले एउटा चुनावमा भोट लगाएको किनभनेदेखि मैले आजसम्म कुनै रोजेको आफ्नो भने जस्तो नेता पाएको छैन।
दिने नै हो।
जब भोट लगाउँछु तब भने जस्तो नेता मैले पाउँछु। जब म आफ्नो स्वतन्त्रलाई म अगाडि बढाउँछु, जबसम्म हामी यस्ता नेतालाई हामी साथ दिने छैनौँ।
हामीले
र अर्को कुरो हामीले
रविजीलाई चाहिँ 5 दिन पुनः म्याच थपेर अनुसन्धान गरिरहेको
यो त म एउटा स्पष्ट के भन्न चाहन्छु, यो त रविजीलाई एउटा फसाउने एउटा जाल उहाँहरूले जाल रचेका हुन् होइन। हाम्रो रविजी दोषी हुनुहुन्न होइन, यो आज नभए भोलि पुष्टि हुनेछ होइन। तर उहाँहरूले एकजना व्यक्तिलाई बलिको बोको बनाएर होइन, एउटा चाहिँ हाम्रो शालिग्रामजीलाई चाहिँ नि उहाँहरूले एउटा बलिको बोको बनाएर एउटाको चाहिँ नि मृत्यु गरेर र त्यसपछि अर्को एउटा चाहिँ हाम्रो रवि लामिछानेजीलाई चाहिँ एउटा फसाउने रणनीति यो चाहिँ सरकारले गरेको छ होइन। यो कदापि यो सफलता यिनीहरूले गर्न सक्नुहुन्न। उनीहरूले अर्बौँ खर्च गरून्, योभन्दा बढी अझै कतिसम्म खर्च गरून् त्यो गरून्, हाम्रो लागि केही पनि छैन। हामी एउटा जनता हो, एउटा चाहिँ नि त्यत्रो चाहिँ देशको लागि केही गर्छु, देशको लागि चाहिँ म सुरक्षा गर्छु, देशको लागि एउटा न्याय र अन्याय चाहिँ गर्ने व्यक्तिलाई उहाँहरूले अहिले बलिको मोको बनाएर चाहिँ एउटा चाहिँ तपाईँको कुनै एउटा छानबिन केही आयोग गठन केही नगर्दै नगरिकन एउटा चाहिँ तपाईँको चाहिँ एउटा उसलाई एउटा चाहिँ तपाईँको होटेलको मालिकलाई चाहिँ उनीहरूले एउटा सोधपुछ केही पनि नगरिकन कतै एउटा होटेलमा गयो, होटेलमा छानबिन गर्न पर्यो, सिसी क्यामेरा बिग्रेको छ, त्यो सिसी क्यामेरा कसरी बिग्रियो, उहाँहरूको अघिपछि आउँदाखेरि चाहिँ नि तपाईँको त्यो चाहिँ के छ भने त्यहाँ उहाँहरूको चाहिँ जाने आउने उहाँहरूको रेकर्ड हुन्थ्यो, त्यो पनि पुलिस प्रशासनले चेक गर्न पर्यो, त्यो कुरा सही सत्य हो कि होइन। र त्यसो गरेर तपाईँहरूले चाहिँ बारम्बार एउटा चाहिँ यो एउटा चाहिँ समिलान्ते यो चाहिँ भिजिलान्तेहरूले चाहिँ एउटा रणनीति गरेका छन्, यो रणनीति सफल हुन सक्दैन
तपाईँहरूलाई आरोप के लाग्छ भने नि तपाईँहरू रविको पक्षमा बढी बोल्नुभयो, तर पुडासैनीको मृत्यु भएको छ, उनको पक्षमा आवाज उठाउनु भएन भन्ने आरोप
होइन, त्यो एकदम गलत हो। उहाँहरू एउटा पर्दा पछाडिको एउटा हिरो व्यक्ति हो, उहाँले चाहिँ रवि लामिछानेलाई दिने र उहाँ चाहिँ नि आफ्नो ज्यानको बाजी राखेर म देशको लागि केही गर्छु र देशको लागि चाहिँ म के गरेर चाहिँ म हिँड्छु भन्ने उहाँको एउटा सिद्धान्त थियो। त्यो सिद्धान्तमा चाहिँ उहाँ अघि बढी नै रहनु भयो। के भयो भने उहाँलाई चाहिँ अब शालिग्राम उहाँको एउटा पक्षमा हुनुहुन्छ र शालिग्रामलाई रामलाई चाहिँ नि मारेर त्यसो रविलाई फसाउने एउटा यो षड्यन्त्र गरे हो। यो उहाँहरूको सफलता हुन सक्दैन। होटेलवालालाई यति समातेर लिएर आएर कारवाही गर्ने हो भने, होटेलवालालाई समातेर चाहिँ छानबिनमा हाल्ने हो भने यो दुधको दुध पानीको पानी छुट्टिन्छ।
निकाल्नेछौँ, गाडी आइसकेको छ। हामी यो र्यालीलाई हामी बानेश्वरमा कोण सभामा परिणत गर्नेछौँ। हामी अन्यायका विरुद्ध जुन रवि लामिछाने, अस्मिता कार्की, युवराज कँडेल र शालिग्राम पुडासैनीमाथि जुन षड्यन्त्र रचेको छ यो सरकारले, हामी षड्यन्त्रकारीका विरुद्धमा सरकारले एउटा तीरले दुईटा शिकार गरे भनेर खुब गदगद भएको छ।
आमाहरूलाई अलिक त राम्रोसँग बस्नुहोस् भन्नुपर्छ। भनेको मान्नु भएन।
तर त्यसको
तीरले जनता उठ्यौँ भने छवटा शिकार गर्न हामीले चाहन्छौँ। बढ्छौँ। राष्ट्र सेवक प्रहरीमाथि कसैले पनि हातपात गर्दैनौँ। सेवक प्रहरीमाथि हातपात गर्दा त्यो हाम्रो सपोर्टर हुन सक्छ।
साउन्ड कस्तो छ? के होला साउन्ड है?
ल हामी अगाडि बढौँ, अगाडि बढौँ।
प्रहरीले जबरजस्ती गर्दैन। यदि त्यो जबरजस्ती गर्यो भने त्यो प्रहरीको भिडियो खिच्नुहोस्, सर्वोच्च अदालतको कोर्टमा हामी उभ्याउँछौँ।
भाइ ज्ञानेन्द्र भाइ, ल हामी यहाँ
त्यही भएर आग्रह गर्छौँ, अब गाडी आइसकेको छ, केही मिनटमा हामी र्याली गर्नेछौँ। अलिकति धैर्यताका साथ बस्दिनु होला। भोलि म चितवन जाँदैछु। रवि दाईका लागि आज माइतीघर मण्डला र हामी चितवन
हामी सबै जानेछौँ, हामी भोलि सबैजना जानेछौँ।
सबै यो समाजमा न्याय गर्न शान्तिपूर्ण रूपमा अब एकछिन पछाडि अब सिस्टम बन्दैछ। अगाडिको साथीहरू कृपया सडक बन्द नगरिदिनु होला। हाम्रो अधिकारको लागि अर्काको अधिकार हनन गर्नु हामी स्वतन्त्र है, त्यही भएर आग्रह गर्छौँ सबै लाइनमा बस्दिनु होला। हामी केही बेरमा यहाँबाट माइतीघर मण्डला हुँदै बानेश्वरसम्म हामी कोण सभामा परिणत गर्नेछौँ। हामी यो अन्यायका विरुद्धमा बुलन्द आवाज निकाल्नेछौँ, किनभने यो सरकारले एउटा तीरले दुईटा शिकार गर्नेलाई छवटा शिकार हामी शान्तिपूर्ण गर्छौँ।
उसलाई दुईटा सिकाएको छ, हामी छवटा।
अब म एकछिन नानन्दनमा लाग्ने, कृपया धैर्यता, सबैले धैर्यता है त। हस्, धन्यवाद।